प्रिय दर्शकबिन नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। शिलान्यास गर्ने क्रममा आज मोर्चा अध्यक्ष तथा जीटीए प्रमुख विमल गुरुङ कालेबुङमा डेलोबाट रेली जाने रोपवेको गरे उनले शिलान्यास। अनि यता कालेबुङमा जिल्ला हिल तृणमूलको पहिलो सम्मेलन सम्पन्न। सम्मेलनमा पश्चिम बंगाल खाद्य विभागीय मन्त्री ज्योतिप्रिया मल्लिकको विशेष उपस्थिति। मोर्चा अध्यक्ष तथा जीटीए प्रमुख विमल गुरुङको बाहुलीबाट आज कालेबुङको डेलो डाँडाबाट रेलीसम्म पुग्ने रोपवेको शिलान्यास गरिएको छ। मोर्चा अध्यक्ष तथा जीटीए प्रमुख विमल गुरुङ शिलान्यास गर्ने क्रममा आज कालेबुङ आइपुगेका छन् भने आज डेलो डाँडाबाट रेलीसम्म पुग्ने रोपवेको उनले शिलान्यास गरेका छन्। उक्त रोपवे लगभग 4 किलोमिटर लामो रहनेछ। टुरिज्म विभाग अन्तर्गत यसको निर्माण गरिने भएको छ भने 26 करोडको लागतमा यो रोपवे निर्माण गरिने भएको छ, जसको स्टेशन डेलोबाट एसयुएमआई नजिक एउटा अनि अर्को अल्बर्ट भिल्लामा बनिने भएको छ। विशेष पहाडको पर्यटनलाई मध्यनजर राखेर यसरी यस्ता विकास कार्यहरू गरिने जीटीए चीफ विमल गुरुङले अघिबाटै घोषणा गरेका थिए। यसै अवसरमा आज शिलान्यासको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा मोर्चा अध्यक्ष विमल गुरुङले विविध घोषणाहरू पनि गरेका छन्, जसमा कालेबुङ मेला ग्राउन्डमा स्टेडियम बनाइने, लाभा लोले गाउँमा विकास कार्यहरू गरिने साथसाथै कोड अफ कन्डक्ट लागू हुन अघि नै कालेबुङमा ल्याप्रोसी अस्पतालको शिलान्यास गरिने भएको उनले बताएका छन्। साथै आज शिलान्यास गरिएको रोपवेको आगामी 20 दिनभित्र काम सुरु गरिने पनि उनले बताएका छन्।
आज जुन प्रकारको एउटा शासन प्रणाली चलाउन हामी गएका छौँ अनि यो शासन प्रणाली सम्पूर्ण जीटीए क्षेत्रमा बस्ने सम्पूर्ण गरिब दुखी जनता सबैको निम्ति हामी एउटा केही बेनिफिट र उपलब्धिको लागि बसेका हौँ। आयस्रोतहरू धेरैभन्दा धेरै कमी भएको कारणले गर्दाखेरि हामी यो आयस्रोतको खोजीमा लाग्न पर्छ भन्ने विचारधारा राखेर चाहिँ हामीले 2014मा यो डेलोदेखिको रेलीसम्म जाने रोपवेलाई कालिम्पोङको निम्ति एउटा गिफ्टको रूपमा दिनुपर्छ भन्ने कुरा आज सोचेर आजको दिन शिलान्यास गरेका हौँ। टुरिज्म दृष्टिकोणमा हामीले धेरैभन्दा धेरै प्रोग्रेस गर्नेको लागि हामी यसको डिपिआर बनाएर हामी कर्म अगाडि बढाउने एउटा कोसिस गरिरहेका छौँ।
सरकार समक्ष 15 सूत्रीय माग लिएर नेसनल युनियन पोस्टल इम्प्लोइजले आज अनि भोलि 2 दिवसीय देशव्यापी डाकघर हडताल सुरु गरेको छ भने आज कालेबुङमा सबै डाकघरहरू बन्द रहेको छ।
सरकार समक्ष 15 सूत्रीय माग लिएर एनयुपीले आज अनि भोलि 2 दिवसीय देशव्यापी डाकघर हडताल सुरु गरेको छ। नेसनल युनियन पोस्टल इम्प्लोइजको 15 सूत्रीय मागलाई लिएर सम्बन्धित विभागले आश्वासन मात्र दिएको तर कार्यान्वयन भने नगरेको विरोधमा उक्त बन्द डाकिएको हो भनी एनयुपी दार्जिलिङ जिल्ला उपाध्यक्ष एसए रेमनले बताएका छन्।
यो प्रोग्रामहरू हामी बाध्य हुनु पर्यो, कारण हाम्रो 15 सूत्री कार्यक्रम हामीले सरकारको समक्षमा धेरैपल्ट राखिसकेका थियौँ, तर त्यसमा पनि सरकारले ध्यान नदिँदा र आज र भोलि भारतव्यापीमै जति पनि डाक विभागमा छन् र गाउँ बस्तीमा पनि जति ब्रान्च पोस्ट अफिस छ त्यो सम्पूर्ण बन्द रहनेछ।
उनीहरूको 15 सूत्रीय मागहरूमध्ये प्रमुख मागहरू यस प्रकार रहेको छ। ग्रामीण डाकघर सेवालाई पनि विभागभित्र गाभ्नुपर्ने, 2016 देखि लागू गर्ने 7 पे कमिसन 2014 भित्र लागू गर्नुपर्ने, कन्ट्र्याक्ट बेसिसमा नियुक्ति गरेर डाकघर चलाउने व्यवस्था बन्द गरिनुपर्ने, डाकघरमा रहेका रिक्त पदहरूमा चाँडो नियुक्ति गराउनु पर्ने आदि माग रहेका छन्। यता कालेबुङका डाकघरहरू पनि आज बन्द रहेको देखियो भने उक्त विषयको पूर्व सूचित नभएकोले गर्दा मानिसहरूले असुविधाको महसुस गरेको पनि देखियो। आज अनि भोलि 2 दिवसीय डाकघर बन्दबारे national union postal employees Darjeeling उपाध्यक्ष एसए रेमनले यसरी प्रकाश पारेका छन्।
र हामी चाहिँ भन्छौँ त्यसै कन्ट्र्याक्ट बेसिसमा दिनुभन्दा तपाईँहरूले बेहतर हुन्छ, जति रिक्त स्थानहरू छ त्यो जम्मै पूर्ण गरिदिनु भयो भने जो नागरिकहरूले हाम्रो पब्लिकले जुन चाहिँ समस्याहरू असुविधाहरू भोग्नु परिरहेको छ अहिले डिपार्टमेन्टमा मान्छे नभएर त्यो भोग्नु पर्ने छैन। विभागीकरणमा नोकरी पाएर आउँछन्, उहाँहरूलाई पेन्सनको सुविधा छैन। त्यसमा उनीहरूले एउटा एनपिएस भन्ने जुन चाहिँ एउटा सेमी रहेको छ, न्यू पेन्सन सेमी, त्यसको पनि हामी घोर विरोध गर्छौँ। किनभने उहाँहरूले त्यसरी आउनेहरूको सर्भिस एकदमै कम्ती हुन्छ र उहाँबाट जुन चाहिँ काटिएको पैसा नै उहाँहरूले पाउने हुन्छ। तसर्थ यो एनपिएस सेमीलाई बन्द गरेर जो पुरानो पेन्सन स्किम थियो त्यसलाई नै चालु गरिदियोस् र यसको फाइदा आउने युवा पिँढीले पनि पाओस् भन्ने हामी माग गर्दछौँ।
मुख्यमन्त्री ममता ब्यानर्जी आज डुवर्स मालबजार पुगेकी छन् भने मालबजारमा तृणमूलको जनसभा सम्पन्न भएको छ। बंगालकी मुख्यमन्त्री 3 दिने भ्रमण अवधिमा आज डुवर्स मालबजार पुगेकी छन्। यसै अवसरमा मालबजारमा तृणमूलको जनसभा सम्पन्न भएको छ भने सभामा राज्य सचिव मुकुल रोय तथा डुवर्स तृणमूल नेता राजु साई आदिको विशेष उपस्थिति रहेका थिए। जनसभालाई मुख्यमन्त्री तथा तृणमूल नेतृत्वहरूले सम्बोधन गरेका थिए। यसै क्रममा पत्रकारहरूलाई सम्बोधन गर्दै मुख्यमन्त्री ममता ब्यानर्जीले यसरी प्रकाश पारेकी छन्।
कटलगुड़ी, ढेकलापाड़ा, सुरेंद्र नगर और डालमोड़, इधर में बहुत सारे एम्प्लॉयज है, 18,000 18,000 का ज्यादा, लेकिन खाली बंद करके चला जाता है प्राइवेट लोग और आप लोगों को खाना भी नहीं मिलते हैं। इसी के लिए ये हमारा सरकार तैयार किया है और 5 बगान में हम और फेयर प्राइस सब बनाएंगे, जैसे आपको 2 केजी रुपया का चावल मिलेगा, हर तरह मिलेगा, हर हफ्ता में मिलेगा, आपको दुख करने का जरूरत नहीं है। हर हफ्ता में 2 रुपया केजी, 1 केजी 250 किलोग्राम चावल और 750 ग्राम गम भी देना होगा।
कालेबुङको रामकृष्ण रंगमञ्चमा आज दार्जिलिङ जिल्ला हिल तृणमूलको पहिलो सम्मेलन सम्पन्न भएको छ। दार्जिलिङ जिल्ला हिल तृणमूल हाल पहाडमा संगठन विस्तारको क्रममा लागि परेको छ भने पार्टीका विविध घटकहरूलाई लिएर आज जिल्ला हिल तृणमूलको पहिलो सम्मेलन कालेबुङको रामकृष्ण रंगमञ्चमा सम्पन्न भएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा पश्चिम बंगाल खाद्य आपूर्ति विभागीय मन्त्री ज्योतिप्रिया मल्लिक उपस्थित रहेका थिए। सम्मेलनको अध्यक्षता जिल्ला हिल तृणमूल नेता राजन मुखियाले गरेका थिए। कार्यक्रममा स्वागत सम्भाषण हिल तृणमूल नारी मोर्चा अध्यक्ष ननिता गौतमले राखेकी थिइन् भने कार्यक्रमलाई हिल तृणमूलका नेतृत्वहरू छेवाङ भोटिया, प्रणय राई, एनबी खवास आदिले सम्बोधन गरेका थिए। सम्मेलनमा मुख्य कार्यक्रमका रूपमा विभिन्न क्षेत्रका मानिसहरू तृणमूलमा सामेल भएका छन् भने आजबाट पार्टीमा सामेल हुनेहरूलाई मुख्य अतिथि तथा तृणमूल नेतृत्वहरूको बाहुलीबाट पार्टीको झण्डा प्रदान गरिएको छ। कार्यक्रममा राजन मुखियाले सभाध्यक्षको सम्भाषण राखेका थिए भने मुख्य अतिथि मन्त्री ज्योतिप्रिया मल्लिकले कार्यक्रमलाई सम्बोधन गर्दै अब पहाडका कन्दरा कन्दरामा तृणमूल फिजाउने निश्चय गरिएको बताएका छन्।
Whole Darjeeling, not only Kalimpong, Kurseong, Darjeeling, entire Darjeeling is Bengal के एक अंश है, इसको कोई विच्छिन्न नहीं कर सकेगा। ये का मालूम रखना होगा। दार्जिलिंग हमारा पश्चिम बंगाल का आदमी लोग का दार्जिलिंग है, इसका हार्ट, ये हार्ट को कोई छीन के लेके अलग स्टेट बनाएगा, ये हम लोग नहीं मानेगा। ये दीदी भी हर टाइम में दीदी आ रहे हैं, दीदी का हम लोग का अभी हमको बोले थे मुकुल जी, हमको बोले थे ये तुम तुरंत दार्जिलिंग कालिम्पोंग जाओ, मैं चला आया। इसका टर्म है, हिल का टर्म है, मैं चला आया। ये बहुत लाइक कर रहा है, हालांकि आपके वक्तव्य जो बोल रहा है, इधर बोल रहे हैं मैं हिल का दार्जिलिंग करसेंग कालिम्पोंग तीन में तृणमूल कांग्रेस भी अभी स्ट्रांग हो गया, ज्यादा स्ट्रांग हो रहा है आपका मदद।
भारतकै नागरिक गोर्खाहरू देश स्वतन्त्रताको 67औं वर्षपछि पनि सरकारी सहुलियत र सुविधाहरूदेखि वञ्चित रहेका छन्। सडक, बिजुली, बत्ती र शिक्षा जस्ता प्राथमिक विकासहरू देख्न पाएका छैनन् अरुणाचल प्रदेश अन्तर्गत विजयनगरका गोर्खाहरूले। प्रस्तुत छ केटिभीको यो विशेष रिपोर्ट।
भूभागसँगै भारत देशभित्र प्रवेश भएका भारतीय गोर्खाहरूमा एकातिर जातीय अस्तित्व र चिनारीको सङ्कट रहेको देखिन्छ भने अर्कोतिर भारतका नागरिक गोर्खालाई राष्ट्रले दोस्रो नागरिकको दृष्टिकोणले हेर्ने गरेको देखिन्छ। यस्तै अवस्था देखिन्छ अरुणाचल प्रदेश राज्य अन्तर्गत विजयनगरमा बसोबासो गर्ने गोर्खाहरूको। अरुणाचल प्रदेशको चाङलाङ जिल्लाभित्र पर्ने विजयनगरमा हाल 12,000 गोर्खा जाति बसोबासो गर्छन्। प्रधानमन्त्री जवाहरलाल नेहरूको कार्यकाल अवधि सन् 1962 सालमा आसाम राइफलका 14 बटालियनका गोर्खाहरूले यस विजयनगर क्षेत्रको जग बसालेका थिए। त्यस समयमा यी गोर्खाहरूलाई भारत सरकारले प्रति व्यक्ति 30 एकड़ गरेर जमिन अनुदान गरेको थियो। जुन समयमा विजयनगरमा बसोबासो गर्ने गोर्खाहरूलाई निशुल्क हवाई सेवा, निशुल्क स्वास्थ्य सेवा, शिक्षा आदिको व्यवस्था गरिएको थियो। तर सन् 1975 सालमा जब नेफाबाट अरुणाचल प्रदेश छुट्टिएर छुट्टै राज्यमा परिणत भयो, तबदेखि दिन प्रतिदिन केन्द्र सरकारको सहुलियत, सुविधा र प्रावधानहरूबाट यस क्षेत्रका गोर्खाहरू टाढा हुँदै गइरहेका छन्। वर्तमान यस क्षेत्रका गोर्खाहरूको जीवन करुणामय र अनिश्चित देखिन्छ। जीवन जिउनुको निम्ति यहाँका गोर्खाहरूले धेरै असुविधाको सामना गर्न परिरहेको छ। चाङलाङ जिल्लादेखि लगभग 195 किलोमिटर टाढामा अवस्थित रहेको यस विजयनगर ठाउँ जाने सडकको अवस्था बेहाल छ। हिउँदोको समयमा उक्त सडकको अवस्था बर्खायामको सडक जस्तो बन्दछ। ट्रक बाहेक उक्त सडकमा कुनै अन्य वाहन कुद्न सक्दैन। केही माल सरसामान उक्त ठाउँमा पुर्याउन परे ट्रकले 50,000 भाडा लिने गर्छ। फेरि ट्रक जग्गा जग्गा हिलोमा भाँसिनाले ट्रकलाई तानेर लानुपर्ने स्थिति देखिन्छ, जसले गर्दा नुन जस्तो सस्तो खाद्य पनि यहाँका बासिन्दाहरूले 150 रुपियाँ केजी किनेर खानुपर्ने स्थिति छ। यस क्षेत्रमा अहिलेसम्म बिजुली बत्ती पुगेको छैन। यो 21औं शताब्दीको उत्तर आधुनिक युगमा पनि यहाँका गोर्खाहरू राति धिप्री बत्तीको सहारामा नै बाँच्न परिरहेको छ। शिक्षाको क्षेत्रलाई हेर्दा विजयनगरमा केवल एउटा प्राथमिक पाठशाला मात्र रहेको अनि उक्त पाठशालामा पढ्ने विद्यार्थीहरूलाई केवल 4 जना शिक्षकहरूले शिक्षा प्रदान गरिरहेको छ। देश सुरक्षाको निम्ति सिमाना रुङ्ने गोर्खाहरूले अरुणाचल प्रदेशको विजयनगर भन्ने ठाउँमा अहिलेसम्म जमिनको पर्जापट्टा समेत पाएका छैनन्। हाल विजयनगरमा 70% गोर्खा अनि 30% लिसु जातिका मानिसहरू बसोबासो गर्दैछन्। अरुणाचल प्रदेशबाट संवाददाता राजु भण्डारीको यो रिपोर्ट।
हवस् त दर्शकबिन, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।